बँदेलले जन्मियो कि छटपटिरहेछ कि त्यो जान्छस् कि? यसलाई त मार्छु म यसलाई। छिटो ले ले ले, हेर्न हेर्न हेर्न। बल पऱ्यो।
फर्स्टमा चाहिँ बच्चा आउने ठाउँमा चाहिँ मरेको बच्चा आएर चाहिँ अट्केर बसेको रहेछ अरे है। एकदमै धेरै डेन्जर भयो साथीहरू यो डेलिभरी चाहिँ। त्यो बच्चा निकालेपछि चाहिँ यो 7वटा बच्चाहरू चाहिँ नर्मल्ली उसैले मजाले जन्मियो अरे। अनि त्यसपछि अहिले चाहिँ बच्चाहरू बोलाइराखेको छ, तर ऊ चाहिँ एकदमै धेरै पेनफुल छ। हिजो दिनभरि रातभरिको बुवाले गर्नुभयो। घरमै अनुभवी मान्छे नभएको भए चाहिँ जे पनि हुन सक्थ्यो, बट घरमै अनुभवी मान्छे भएको भएर चाहिँ हामीले माउ र बच्चालाई चाहिँ बचाउन सफल। म सफाहरू गरेको बेलामा चाहिँ प्रायः भिडियो बनाउँदिनँ, उनीहरूसँग चाहिँ एकदमै धेरै डराउनु पर्ने हुन्छ साथीहरू। जङ्गली जात हो, डराउनु त पर्छ नै साथीहरू। देख्नु सक्नुहुन्छ तपाईँहरूले, मैले चाहिँ बाहिरबाट भिडियो लिइराखेको छ है।
ल साथीहरू, यहाँ चाहिँ लसुन रोप्न लगाएको ट्र्याक्टर जोतेर होइन। हेर्नु न यहाँ फुलहरू, यस्तो राम्रो फुलहरू तिहार सकेर हेर्नु यहाँ फुल। उता फेरि फार्ममा पनि हेर्न पर्यो, बँदेल बेथा लागेको छ। अब फार्ममा हेर्न जाऊँ है त, बँदेलले जन्मियो कि छटपटिरहेछ कि। 4 बज्यो, अस्ति त ठ्याक्कै 4 बजे जन्मेको थियो, बिहानदेखि बेथा लागेको। आज त यसले अलिक ढिला ढिला गर्यो, जन्मियो कि के होला हेर्न जाऊँ है त साथीहरू। अस्ति त ठ्याक्कै 4 बजेर 9 मिनट गएको बेलातिर जन्मेको थियो ठ्याक्कै माउले। यसले चाहिँ के गर्दैछ कुनि, अहिलेसम्म भएको छैन हेर्नु त साथीहरू। यसले चाहिँ अलिक ढिलै पाउने, राति पाउने रहेछ क्या यसले त। हेर्नु न अझै बेथा लागिरहेको त्यसलाई। बिचरा मान्छेलाई भए कहाँ पुर्याउँथ्यो होइन। हेर्नु न छटपटिरहेको मान्छे। बिहानको दाना राम्रोसँग नखाएर रहेछ, अहिले ढिलै पाउने रहेछ। कनाइदेऊ भन्छ फेरि। नआउ न, उतै बस, नआउ न, उता बस, पराल बस, जाऊ कान्छी, जाऊ पराल बस, जाऊ जाऊ। ल यसले चाहिँ जन्मेर हिँड्छ साथीहरू। अब ढिला पनि भइसक्यो, अब त्यहाँ अलिकति लसुन रोप्नु पऱ्यो, फेरि बाँकी भोलि दिउँसोतिर गर्नुपर्छ। जन्म्यो कि भनेर हेर्न आएको, जन्मेको रहन्छ। अहिले यसले बेलुकासम्ममा जन्मिन्छ होला, उज्यालोमै जन्म्यो भनेपछि। आमामामामामामा, हेर्नु त यहाँ बँदेल फुस्केर यहाँ आएछ नि। यसलाई त के गर्ने होला? त जान्छस् कि? यसलाई त मार्छु म यसलाई। जा। हेर्नु त साथीहरू, ले ले ले, कस्तो बदमास यो। हुन्छ तल जान्छ कि जाँदैन यो। आमा आमा, ल ल तल जा, जा तल जा तल जा। अझ यसलाई त गेट खुल्ला राखेछ त, हेर्नु गयो। यस्तो बदमास नि, कहाँ म त अघि नदेखेको, यहीँबाट गएको त अनि यहाँ पो आएछ त नि। गेट खुल्ला राखेछ अघि मैले होला बँदेल बेथा लगाइरहेछ, घरिघरि आउनुपर्छ भनेर खुल्ला राखेको, बाहिर निस्केर हिँडेछ नि। कस्तो जङ्गलमा गएन भाइ, किन यस्तो बदमास भयो होला क्या? मार्छु म तँलाई। यिनीहरूले त अलिअलि सताउँदैन पो त तिमीहरूलाई त। राक्षस त्यहाँ थियो, अब कसरी हाल्ने त यसलाई म एक्लैले? यो ढोका लाग्छ फेरि। राक्षस जा, ले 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 ले, हेर त फेरि, चुपी जा, छिटो जा, ले ले ले, हेर्न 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 तँलाई अहिले मैले झन् ढोका।
यो ढोका पनि अडिँदैन हौ राम्रोसँग। ल जा जा राक्षस, तँलाई यस्तो पनि यो त लाउनै सकेन नि त ढोका। अब यो नलगाएर रहेछ त नि, बिहान हतार हतार भएर खेत जानै हतार भयो, यही लागेन छ त नि तँलाई बदमास। ल यिनीहरू पनि हेर्नु न, साथी फुस्किएर हिँडेपछि त उनीहरू पनि सकसक पो गर्छ त। यस्तो बदमासहरू पनि यहाँतिर। एउटा बेथा लागेको चाहिँ फेरि सकसक सकसक सक गर्दैछ। ल बसिरह, अब छिटो छिटो मेरो काम सघाउनु पर्यो। अहिले फेरि बच्चा भक्काभक जन्मिन थालेपछि हेरिरहनुपर्छ साथीहरू, काक्सक आइदिन्छ। बच्चा नजन्मिँदा त फरक परेन, पराल दिएको छौँ। अब मसार घसार गर्न दिँदैन। बच्चा जन्मे पनि यही टाढाबाट यसो कहाँ कहाँ आउला भनेर हेर्ने हो। यहाँ आइपुगेछ हौ साथीहरू बँदेल त अब यस्तो बदमास नि। यता काम हुँदैछ फेरि। हामी फटाफट लसुन रोप्नु पर्यो अब। ल साथीहरू, ठाउँ चाहिँ ठिक्क बनाएँ लसुन रोप्नको लागि, भ्याएन आज। अब दाना हाल्ने बेला ठ्याक्कै भयो होइन, अब दाना नि हाल्न पर्यो, बँदेल पनि हेर्न पर्यो। त्यो भएर चाहिँ ठाउँ चाहिँ पुरा मल माटो मिलाएर रेडी बनाइराखेँ। अब भोलिको काम रोप्ने चाहिँ रोप्ने कि भनेर लसुनहरू पनि छोडाएको भ्याएन। अब चाहिँ एकचोटि फेरि बँदेल हेरौँ अनि दाना हाल्नु पर्यो। चिसो लागिरह। के हो रातभरि नि नपाउने हो क्या हो? अझै जन्मेर हिँड्छ साथीहरू, यो चाहिँ जन्मिनु पर्दैन बच्चा। ल साथीहरू, यसले चाहिँ राति नै जन्मेला जस्तो छ आज। दाना हाल्ने बेला ढिला भइसक्यो, फटाफट दाना हाल्नुपर्छ। अब चाहिँ म घरतिर लाग्नुपर्ने हुन्छ, खानासाना बनाउनु पर्यो। दाना हाल्ने मान्छे दुईजना छ, बाबा र ए के अरे बुढा र मम्मी। म चाहिँ घरतिर जानु पर्यो। यहाँ बँदेलले जन्मिहाल्यो कि भनेर आएको। जन्मेन अझै, त्यसले त राति पो जन्मिने जस्तो छ। अझै जन्मेन, राति जन्मिने रहेछ। भयो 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 है, यो चाहिँ खोले। दुध हाल्नु पर्दैन अब त, ठुलो भइसक्यो बच्चाहरू।
के तेरो बोल्न थिएन सिम थिएन।
खैदिनु कसले?
अघिको त्यो मामाको छोरीले यहाँ
के हो यो बिस्कुट र चिसो
कसरी होला नि?
कोसेली।
बच्चा जान त आदि भइसक्यो।
अनि 3 टाइम खान्छ दाना। अनि साथीहरू 7 बज्यो, अन्धकार सुनसान, फार्ममा झिलिमिली बत्ती बलिराखेको छ। खानासाना खाइवरी फेरि बँदेल हेर्न आएको। बँदेल अहिलेसम्म जन्मेन, हेरौँ है त। ओइ त अहिलेसम्म छटपटिरहेछ नि, पुरै दिन छटपट्यो हो, अहिलेसम्म नि जन्मेन साथीहरू। यसले चाहिँ पुरै बेथा लागिरहेछ, हेर्नु न कस्तो साह्रो बेथा लागेको हौ, अति सुत्ने र उठ्ने भइरहेछ। ची गरेर सबै किराहरू पनि कराउन थाले। उता उतातिर गाउँ ठन्डा पानी भन्ने गाउँ हो साथीहरू, त्यहाँ चाहिँ
बत्ती बलिरहेको छ माथि, त्यो माथि बत्ती बलेको त्यो चाहिँ सातदोबटे हो। हाम्रो चाहिँ गाउँ त बाक्लै छ तर जङ्गलहरू धेरै छ क्या हाम्रोतिर चाहिँ, त्यो भएर चाहिँ अलि देखिँदैन। दिउँसो पनि झन् राति त अलिअलि भए पनि देख्दो रहेछ बत्ती बलेको। ए यतातिर चाहिँ सबै सुतिसक्यो हेर्नु न, ए सबै सुतिरहेको हेर्नु न, सबजना सुतिरह है। यहाँ पनि देखेन, यहाँ त अँध्यारो भएर सबै मजाले सुत्छ यतिखेर चाहिँ। ए भाले पनि सुतेछ, अँध्यारोले देखेन साथीहरू। यता चाहिँ यस्तो खोरभित्र चाहिँ अलि अँध्यारो हुन्छ, यहाँ चाहिँ बाहिर चाहिँ बत्ती बलिरहेको छ। ओइ किन उठ्यो? ल यो त उठ्यो हामी आएर। त्यसले राति जन्मिन्छ होला, लामो बेथा पो लाग्यो त बिहानदेखि। अस्तिको तलको माउले त दिनभरि बेथा लागेर 4 बजीतिर जन्मेको थियो। यसलाई त धेरै लामो बेथा पो लाग्यो, यहाँ सुत्न थाल्यो। अब चाहिँ जन्मिने हो कि? अब चाहिँ बल गर्न थाल्यो। चाक कुनामा पो लग्यो यसले।
मान्छे
बल त गर्यो न, कहाँ कुनामा सुतेर यो फेरि। बिचरा दिनभरि थकाइ लाग्यो, बिहानदेखि दाना पनि खाएको छैन। दाना त्यहीँ नासिरहेछ, आँखै हेरेन नि। अलिअलि बल गरेको थियो, फेरि आँखै हेरेन। हेर्नु है साथीहरू, आयो साथीहरू बँदेलो बच्चा हेर्नु। छोरी छोरो किन आएको?
बच्चा मारेको त नि
यहाँ हुँदैन माथि त। तिमी ऊ मम भाटामा बसेर हेर न उताबाट च्याल, यहाँबाट हुन्न क्या।
यहाँबाट उठ्नु ढोकाबाट
म बँदेल भाटोमै हालिदिन्छु तिमीलाई, फेरि बँदेल भाटोमै हालिदिन्छु। ए बाहिर हिँड, बाहिर हिँड, यहाँ बँदेलको आची छ नि यहाँ त। छिरिन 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 छिरिन। सन्तानै सन्तानै हेर्नु साथीहरू, यहाँ हामी सबै। अब भर्खर पाउँछ क्या, एकछिनमा पाउँछ नि।
भर्खर पाउँछ नि, यहाँ पाउनु ला।
अब ऊ बल गरिरह, ऊ पाउँछ अहिले उसले। हेर है ऊ बल गरे ऊ।
नमरेको ल्याउने हो कि यस बेला।
अपाङ्ग जन्मिन्छ होला यसले नि अस्तिको जसरी, त्यही भएर लामो बेथा लागेको। छोरी किन आउनु भएको त?
कति सानो
सानो बच्चा बेबी जन्मिन्छ अहिले ल।
कहिले
अहिले
बल गर्दैछ?
बल गरिरह ऊ,
बिचरा हेर, बिरामी भयो, बिरामी भयो।
हेर बल गरिरहेको ऊ। हेर्नु मेरो छोरी यहाँ पेटमा बच्चा हल्लेछ हल्लेछ भन्दैछ। के अरे छोरी, के अरे? बच्चा हल्लेछ पेटमा।
मरेको बच्चा।
मरेको बच्चा नि होला, जिउँदो बच्चा नि होला नि, त्यही भएर नि गाह्रो भएको उसलाई छोरी। अरे अँ हो नि है छोरी। बच्चा छ छोरा, पेटमा छ ऊ, पेटमा हल्लिरह उसको बच्चा।
मरेको बच्चा नि त यतो बच्चा नि त यतो बच्चा खै?
हजुर पेटमा छ छोरी। पेटमा। तपाईँ चाहिँ किन आउनु भयो त? न बाबाले बोकेको त नत्र घरमै बस्थ्यो। के भन्नुभयो त्यस्तो? पाएको छैन छोरो।
छ
अब सुत्नु जाने ल तपाईँहरू, जानुस्।
बच्चै झऱ्यो,
आउँछ अब
मरेको बच्चा जस्तो पेटमा।
पानी पानी हेर्नु न, यसले बच्चा भन्दै चाट्दै गरे है उठेर। पानी पानी आएछ साथीहरू। बच्चा झऱ्यो भनेर बिचरा उठ्दै चाट्दै गरिरह।
आउनु नसकेको कि।
बल पऱ्यो,
चुप भने त
हेर्नु त बल परेको, हेर्नु त बाबा।
पानी मात्रै आयो।
ए कस्तो गाह्रो भयो साथीहरू। म चाहिँ तल फार्ममा आएको, हेर्नु न यहाँ अस्ति पाएको 6वटा बच्चाहरू, ए 7वटा, 6वटा भनेपछि। हेर्नु न आमासँग टाँसेर सुत्दा रहेछ नि। हेर्नु त दुध दिइरहेको यसले। अस्ति लक्ष्मी पूजाको दिन जन्मेको बच्चाहरू हो यिनीहरू चाहिँ। ए कहाँ आएको एउटा चाहिँ यता, ए यता आएछ हेर्नु। ए नसुतेर आए हेर्नु, म आएर बोलेपछि त यिनीहरू त उठेर हिँड्नु पो थाल्यो। सुत, आमा चाहिँ बोलाइरहेछ अँ अँ गरेर उसको बच्चाहरू। ए यता न हेर्नु यहाँ यो आएको, यता यता नआऊ कान्छा, उता जाऊ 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 जाऊ। कोही कालो कोही सेतो छ हेर्नु न यसको बच्चाहरू। यतातिर चाहिँ के गर्दैछ यसको नि, त्यहाँ त देखेन अँध्यारो भयो, त्यहाँ चाहिँ बत्ती ठ्याक्कै थियो र देख्यो। यहाँ चाहिँ यहाँ 6वटा बच्चाको आमा छ, यहाँ चाहिँ बच्चाहरू सुतिरहेको रहेछ। के गर्दैछ तिमीहरू चाहिँ? सुत्नु पर्दैन? उजा। ए यिनीहरू चाहिँ ढोकामा आयो, म आएर। उजो उजो, आमाबाट छुटेको बच्चाहरू यिनीहरू चाहिँ। यतातिर चाहिँ खोर खाली छ, मेरो पाठापाठीहरू लग्नु भयो अर्काले। अनि यता छ है दुईवटा खोरमा छ। के गर्दैछ तिमीहरू? सुत्नु पर्दैन? हेर्नु यहाँ उठेको यिनीहरू। सुत सुत, राति पनि बुटुटु हिँड्दैछ नि तिमीहरू त। सुत सुत कान्छी सुत। 5वटा छ यिनीहरू, 7 भाइ बहिनी थियो, लैजानु भयो 4वटा चाहिँ, 5वटा छ। अब 5वटा राम्रो हुर्किरहेछ। खोकी लागेको कोहीलाई। जाडो महिना आयो साथीहरू, जाडो महिना बच्चाहरू हुर्काउनु चाहिँ साह्रै गाह्रो। यिनीहरू पनि उफ्रिरहेछ नि है, उफ्रिरहेछ नि तिमीहरू। सुत अब, पराल दिएको पराल सबै छरेर नि पिट्नु पो पर्ने छ तिमीहरूलाई त। हेर्नु यहाँ यता म आएर बोलेपछि दाना दिन्छ भन्छ, अनि हवस् म गएँ। ल साथीहरू, अब अहिलेसम्म जन्मेन छ बच्चा चाहिँ। अब बुवा यतै फार्ममा पनि सुत्ने ठाउँ छ, गाई बाँधेको भन्दा अलि उतापट्टि छ नि, त्यहाँ पनि सुत्ने ठाउँ छ। बुवा अब यतै फार्म नजिकै घरमा सुत्नुहुन्छ, हामी चाहिँ उता घर जानु पर्यो। अब राति भयो साथीहरू, अब राति त बच्चाहरू सुतेको हुन्छ नि त मेरो नानीहरू, अनि म उठेर हिँड्न मिलेन, त्यो भएर चाहिँ राति चाहिँ बुवाले हेर्नुहुन्छ। अनि भोलि बिहानसम्म त पाउँछ होला, तपाईँहरूलाई म भोलि बिहान देखाउने छु कतिवटा पायो, के पायो, पायो कि पाएन भन्ने कुराहरू पनि भोलि बिहान उठेर फेरि यही भिडियो कन्टिन्यू गर्नेछु। अलिक छिटो नै अहिले 9-10 बजीभित्र नै पायो भने त म देखाउने छु तपाईँलाई। अहिले चाहिँ 7 बजिरहेको छ है। अनि अब राति 12-1 बजे 2 बजे पायो भने त त्यतिखेर उठेर आउनु कुरो भएन होइन साथीहरू। त्यो भएर चाहिँ त्यही भन्छु तपाईँलाई। अहिले हेर्नु, अहिले भर्खर उठेर हिँडेर हेर्नु त दुध खान थालेको, मजाले दुध खान थाल्यो यिनीहरू चाहिँ। ल फोटो खिच्थेँ अस्ति जन्मेको लक्ष्मीहरू हो नि मेरो यो लक्ष्मी पूजाको दिनै जन्मेको साथीहरू यिनीहरू 7वटा है, सातवटामा एउटा मात्रै छोरा रहेछ, 6वटा छोरी छोरी जन्मेछ। यसले चाहिँ मजाले दुध दिइराखेको छ। हेर्नु त पराल कति राम्ररी उनीहरू बस्ने ठाउँमा मात्रै राखेको, तातो गरेर बस्छ यिनीहरू चाहिँ यसरी। यिनीहरूलाई चाहिँ एकदम ओभानो एकदम सफा ठाउँ चाहिने जात हो साथीहरू। बँदेल चाहिँ हेर्नु न कति मजाले उनीहरू सुत्ने ठाउँमा पराल ओछ्याएर बसेको छ। अनि भोलि पर्सि यो दाना खायो नि अघि तपाईँहरूले चक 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 गर्नेहरू, तिनीहरू त्यत्रो भएपछि चाहिँ यिनीहरू पनि बदमास हुन्छ फेरि। अब उनीहरू आमासँग भएको बेलामा त आमाले मिलाउँछ सुत्ने हो छैन, उनीहरू त कसले मिलाउनु बिचरा, ए हिँडेर हिँडेर सब छर्ने हो यस्तो पो त। ल साथीहरू फेरि माथि जान्छु म चाहिँ, तल फार्म पनि हेरियो, अँध्यारो छ है यस्तो अन्धकार। गुड मर्निङ साथीहरू, म चाहिँ नेक्स्ट डे है हिजोको भिडियो कन्टिन्यू गर्न अर्को दिन बिहान भिडियो स्टार्ट गरिराखेको छु। हिजो चाहिँ पानी आएको थिएन, आज चाहिँ पानी आएको छ साथीहरू। नुवाकोटमा चाहिँ राति भन्नाले बिहानी पखदेखि पानी झरी परिराखेको छ।
धान पनि काट्यो, झरी पनि पर्यो साथीहरू है। अनि हिजोको कुराहरू त बाँकी कुराहरू त तपाईँहरूलाई थाहा छैन नि त होइन साथीहरू। हिजोको एउटा माउलाई व्यथा लागिरहेको थियो, एकदमै धेरै गाह्रो भइरहेको थियो, तपाईँले यो हेरिसक्नुभयो। म फेरि यो पुरा अपडेट दिन चाहिँ फेरि यही भिडियो कन्टिन्यू गर्दैछु आज अर्को दिन बिहान। अनि अवस्था चाहिँ कस्तो छ अहिले भन्दाखेरि चाहिँ आमा र बच्चा सकुशलै छ, तर रातिको टाइममा चाहिँ एकदमै धेरै गाह्रो भएको थियो बँदेललाई चाहिँ। तपाईँले देखिसक्नु भएको थियो, एकदमै धेरै बल गरिरहेको थियो, बच्चा निस्केकै थिएन, निस्केकै थिएन। अनि म चाहिँ बच्चाहरू लिएर सुत्नु गएँ। अनि त्यसपछि राति 12-1 बजीसम्म पनि बच्चा निक्लिन नसकेपछि चाहिँ बँदेल लास्ट स्टेजमा पुगिसकेपछि चाहिँ बाबाले हात हालेर बच्चा निकाल्नुपर्ने अवस्था आयो रे है। म चाहिँ सुत्नु गएको थियो नानीहरू लिएर। अनि यस्तो भएको रहेछ, पेटमा बच्चा अरू चाहिँ जिउँदै फर्स्टमा चाहिँ बच्चा आउने ठाउँमा चाहिँ मरेको बच्चा आएर चाहिँ अट्केर बसेको रहेछ अरे है। बुवाले, मैले त्योहरू त खिच्न पाएन साथीहरू, रातिको टाइममा भएर। अनि बुवाले त्यो मरेको बच्चा निकालिसकेपछि पछाडि चाहिँ अनि 7वटा बच्चाहरू चाहिँ राम्रै सकुशलै सास भएकै जन्मेछ है। अनि अहिले चाहिँ त्यो बच्चाहरूको अवस्था कस्तो छ, माउको अवस्था कस्तो छ भन्ने कुरा म तपाईँहरूलाई यो भिडियोमा देखाउन गइरहेको छु साथीहरू। फर्स्ट केसेस लाङटाङ बँदेल फार्ममा चाहिँ बँदेललाई चाहिँ हात हालेर बच्चा निकाल्नुपर्ने अवस्था फर्स्ट केसेस नै हो यो चाहिँ साथीहरू। यस्तो धेरै अब बँदेलले त त्यसरी छुन दिँदैन, उसलाई त अब पुरै बेहोसै भइसकेपछि त जे गर्दा नि भयो होइन। पुरै दिन व्यथा लागेको थियो, पुरै दिन, पुरै दिन बिहानदेखि नै उसलाई चाहिँ सन्चो थिएन, नभए अर्को दिन राति पनि लागेको थियो, हामीले चाहिँ बिहान थाहा भयो होइन। पुरै दिन व्यथा लागिसकेको र पनि अनि राति पनि आधा रातसम्म नजन्मिँदाखेरि चाहिँ ऊ चाहिँ पुरै आँखा सेतै पल्टाएर पुरै बँदेल चाहिँ पुरै बेहोसै भएको थियो अरे। अनि त्यसपछि लास्ट स्टेजमा आइसकेपछि अनि त्यतिखेर त उसलाई छोएको ओरेको थाहा हुन्न नि त, नभए त नर्मल्ली बँदेलले त्यसरी छुन चाहिँ दिँदैन साथीहरू होइन। अनि बुवाले त्यो मरेको बच्चा निकालिसके पछाडि चाहिँ अनि अर्को बच्चा 7वटा चाहिँ सकुशल पाएछ। म त्यो तपाईँहरूलाई देखाउन जाँदैछु। एकदमै धेरै डेन्जर भयो साथीहरू यो डेलिभरी चाहिँ है। अहिले चाहिँ बच्चा र आमाको अवस्था कस्तो छ के छ भन्ने कुरा तपाईँहरूलाई देखाउन गइरहेको छु। म फार्म अगाडि नै छु, अब चाहिँ हेरौँ है त साथीहरू। यही खोरमै हो है, यही माउ हो। बच्चा चाहिँ यहाँ हिँड्न थालेछ। अहिले चाहिँ 7वटा बच्चा छ उसको। यस्तो मरिसकेको थियो यो माउ चाहिँ साथीहरू है। मैले बेलुका नै हेर्दाखेरि चाहिँ आँखाहरू नहेरिराखेको थियो नि त, आँखाहरू पुरै चिम्मै थियो। अनि पछि आधा रातमा चाहिँ यसले पुरै आँखा पल्टाउनै थालिसकेपछि चाहिँ ल भएन भनेर अब बेहोसै भयो ऊ होइन। अनि त्यो पछि चाहिँ अनि बुवाले हात हालेर एउटा बच्चा निकाल्नु भयो अरे होइन। मरेको बच्चा अट्केर बसेको रहेछ अरे आउने ठाउँमा होइन साथीहरू। अनि त्यसपछि त्यो बच्चा निकालेपछि चाहिँ यो 7वटा बच्चाहरू चाहिँ नर्मल्ली उसैले मजाले जन्मियो अरे। अनि त्यसपछि अहिले चाहिँ सबै बच्चाहरू चाहिँ हिँडिराखेको छ, दुध खाइराखेको छ, आमा पनि राम्रै छ साथीहरू। यस्तो छ अवस्था चाहिँ अहिले है। अनि बाँकी कुरा त तपाईँहरूलाई के भन्नु र, मैले हिजोको यो छटपटिराखेको कुराहरू इत्यादि कुराहरू तपाईँहरूलाई देखाइ गएँ। रातिको मैले त्यो क्लिप्सहरू चाहिँ खिच्न पाएन साथीहरू, रातिको टाइममा बच्चाहरू सानो साना थिए होइन मेरो पनि। अनि बच्चाहरूलाई अब सुताउन ओर्न पर्यो, आफू उठेर हिँडेपछि बच्चाहरू हिँड्छ होइन। अनि त्यो भएर चाहिँ मैले त्यो कुराहरू चाहिँ उ गर्न पाएन साथीहरू। तपाईँहरूलाई मैले भनी गएँ है। फर्स्ट डेलिभरी चाहिँ एकदमै धेरै डेन्जर भयो लाङटाङ बँदेल फार्ममा। अब कहिलेकाहीँ यस्तै हुँदो रहेछ साथीहरू, नसोचेको। जे होस् अहिले माउ र बच्चा चाहिँ हामीले बचाउन सफल भयौँ है। बाँकी बच्चाहरू र माउलाई चाहिँ बचाउन सफल भयो। अब चाहिँ यसले एक दुई दिन दाना राम्रोसँग खाइदिँदैन साथीहरू, राम्रोसँग आँखाहरू हेरिराखेको छैन, तर होस चाहिँ छ उसलाई, बच्चालाई दुध दिइराखेको छ है। एकदमै धेरै गाह्रो भइरहेको छ उसलाई चाहिँ अहिले पनि। नर्मल्ली यसरी लङ टाइम व्यथा नलागिकन हात हालेर नझिकिकन पनि जन्मिने माउहरू पनि एक दुई दिन दाना खाँदैन राम्रोसँग। अब उसले त झन् पुरै हात हालेर निकालेको, उसलाई त झन् धेरै गाह्रो भएको छ होइन। त्यो भएर चाहिँ एक दुई दिन राम्रोसँग दाना खाइदिँदैन। अनि भोलिदेखि चाहिँ अलिअलि खान सुरु गर्छ। उसले हिजो बिहानदेखि नै दाना खाएको छैन, हिजो बिहान बेलुका अहिले बिहान 3 छाक खानै खाएको छैन उसले चाहिँ। अब भोलि बिहानदेखि चाहिँ अलिअलि सुरुवात गर्छ। यतिखेर चाहिँ उसलाई के खान्छ, के मनपर्छ त्यो कुराहरू, मासु हुन्छ कि खानै हुन्छ कि होइन, अलिअलि अलिअलि थोरै थोरै दिने हो।
तर अब पहिला जस्तो देखाँदैन, एक दुई दिन टाइम लाग्छ साथीहरू। यस्तै छ अहिले चाहिँ पानी परिरहेको छ नुवाकोटमा। हेर्नु न यहाँ झरी परेको। तपाईँहरूले योभन्दा अगाडिको भिडियो हेर्नुभएको छ भने अलरेडी थाहा छ। हामीले चाहिँ खेतमा धान काटेको थियौँ साथीहरू। धान पनि काट्नु, पानी पनि आउनु, यस्तै भइरहेको छ अहिले चाहिँ है। अनि मलाई त यो माउ देखेर साह्रो माया लागेको थियो साथीहरू, के गर्नु हेर्नु न। अहिले पनि आँखा चिम्म गरेर सुतिराखेको छ। बच्चाहरू सबै राम्रै छ, ऊ पनि होसै छ। बच्चालाई दुध दिइराखेको छ उसले चाहिँ, बच्चाहरू बोलाइराखेको छ। तर ऊ चाहिँ एकदमै धेरै पेनफुल छ। हिजो दिनभरि रातभरिको व्यथा उसलाई चाहिँ होइन। अनि घरमा यसरी पशुको प्राविधिक घरमै नभएको भए चाहिँ सायद मर्थ्यो साथीहरू है। बुवा चाहिँ प्राविधिक पनि हुनुहुन्छ, बुवाले औषधिहरू चलाउने, इन्जेक्सन यताउता यसरी बच्चाहरू मरेको छ भने हात हालेर निकाल्ने यस्तो कामहरू चाहिँ बुवाले, सबै बुवालाई थाहा छ, बुवाले गर्नुभयो। घरमै अनुभवी मान्छे नभएको भए चाहिँ जे पनि हुन सक्थ्यो, बट घरमै अनुभवी मान्छे भएको भएर चाहिँ हामीले माउ र बच्चालाई चाहिँ बचाउन सफल भयौँ साथीहरू है। तपाईँहरूलाई यो अपडेट पनि दिएँ। अब बाँकी कुरा त के भन्नु र, म फार्म अगाडि नै छु है। अनि सबै यिनीहरू चाहिँ पुरै सुतिराखेको छ, दाना पानी खाएर, मर्निङको दाना पानी खायो अरे। ए यो भुरा टोली चाहिँ उठिरहेको रहेछ। किन उठेको कुन्टु? ऐ आज त जाडो भयो नि तिमीहरूलाई है, जाडो जाडो भयो दिन, जाडो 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 टुप्पी ठाडो। ल साथीहरू, जाडो भयो दिन। यो पनि जन्मिनेवाला हो, कहिलेतिर जन्मिन्छ, पेट ठस ठस गर्दैछ। अनि अरू त यस्तै छ है, सबैजना सुत्ने उठ्ने यस्तै हो यो चकचके पार्टी यिनीहरू। ल है साथीहरू, यस्तै छ। अब बाँकी कुरा कति देखाउनु यही मात्रै। म चाहिँ हिजोको भिडियोलाई अब तपाईँहरूले हेरिसके पछाडि अब कन्टिन्यू त गर्नु पऱ्यो नि त होइन, लास्ट अवस्थासम्म। अब आधीमै भिडियो छोड्ने कुरा पनि भएन। अनि फेरि तपाईँहरूले अब के भयो कसो भयो भन्ने तपाईँहरूलाई पनि कौतूहलता होला होइन। त्यो भएर चाहिँ मैले तपाईँहरूलाई यो भिडियो कन्टिन्यू गर्नको लागि नेक्स्ट डे अर्को दिन चाहिँ मैले त्यही भिडियो कन्टिन्यू गरिरहेको छु साथीहरू। यति भन्दै म चाहिँ अर्को भिडियोमा हजुरहरू सामु उपस्थित हुने बाचा गर्दै छुट्टिने निर्णय गरिसकेको छु। यदि च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुभएको छैन भने त्यो पनि गरिदिनु होला भन्ने पुरा आशा गरेको छु। बाई बाई एभ्री वान। एउटा हातमा छाता छ नि त, त्यही भएर मन्टुले यस्तो गरिदिएको। बाई एभ्री वान। ल है त।